सम्पूर्ण साथीहरू नमस्ते। हेटौँडा उपमहानगरपालिकाले चाहिँ यो जुत्ता चप्पल सिलाएर सर्भिस दिने दाजुभाइहरूलाई चाहिँ यो राम्रो ठाउँमा चाहिँ यो बनाइदिनु भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ यो पछाडिपट्टि यो जुन टनेल जस्तो बनाइएको छ, यो राम्रो तरिकाले चाहिँ व्यवस्थित तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ बनाइएको छ। योभन्दा पहिला तपाईँको चाहिँ अलि माथि यति ड्रग हाउसको ठ्याक्कै तलपट्टि चाहिँ उहाँहरू चाहिँ खुल्ला आकाशको मुनि चाहिँ बसेर चाहिँ यसरी सर्भिस दिँदै हुनुहुन्थ्यो भनेदेखि अहिले चाहिँ हेटौँडा उपमहानगरपालिकाले यसरी राम्रो तरिकाले पानीबाट पनि बच्ने र घामबाट पनि बच्ने ओत लाग्ने किसिमको चाहिँ यो राम्रो किसिमको जस्ताको छानो हालेर बनाइदिएको छ। तपाईँहरूलाई लोकेसन थाहा नहुन सक्छ र जानकारी सँगसँगै यहाँहरूलाई लोकेसन पनि थाहा होस् भनेर चाहिँ मैले एउटा सानो जानकारीमूलक भिडियो बनाएको छु, जसलाई युजफुल हुन्छ र हजुरहरूलाई पनि जानकारी होस् भनेर चाहिँ यो भिडियो बनाएको हो। र हजुरहरूले जानकारी पाउनु भयो भनेदेखि मेरो यो भिडियो बनाउनुको लक्ष्य पनि पुरा हुन्छ। साथीहरू हेर्नुहोस् है त, म यो लोकेसन देखाउँदैछु तपाईँहरूलाई। सम्पूर्ण साथीहरू, यसको लोकेसन ठ्याक्कै कहाँनिर छ भन्नुपर्दाखेरि यसको लोकेसन चाहिँ ठ्याक्कै तपाईँको चाहिँ हेटौँडा हस्पिटल जाने बाटोको चाहिँ ठ्याक्कै दायाँपट्टि साइडमा रहेको छ। र यहाँनिर तपाईँको चाहिँ हाम्रो नेपाली दाजुभाइहरू आफ्नो आफ्नो सर्भिस दिँदै बस्दै हुनुहुन्छ र धेरैजना साथीहरू चाहिँ सर्भिस लिनको लागि चाहिँ पुरानो ठाउँमा जानुहुने र त्यहाँनिर चाहिँ ठाउँ नहुँदै गर्दाखेरि कता जानुभएको होला भन्ने जिज्ञासा चाहिँ हुनसक्छ भन्ने मलाई लागेर पर्सनल्ली मैले चाहिँ यसरी यो भिडियोहरू बनाएको छु उहाँहरूको अनुमति लिएर। यो कसको सहयोगमा बनेको दाइ यो माथिको यो टेन्ट चाहिँ?
यो सहयोग हजुर नगरपालिकाको सहयोग।
ए, नगरपालिकाले नै बनाएको है?
हजुर, नगरपालिका साथसाथै वडा अध्यक्षज्यू, एक नम्बरको वडा अध्यक्ष सबी नेउपाने उहाँहरूको। हजुर, वडा अध्यक्ष
एक नम्बरको वडा अध्यक्षज्यू
सबै अनि नगरपालिकाको उसमै भयो यो काम।
भनेपछि नगरपालिकाको मातहतमा वडा नम्बर 1 को चाहिँ वडा अध्यक्षज्यूको पहलमा भएको हो।
पहलमा हजुर,
ए, अत्यन्तै राम्रो। भनेपछि पहिलाको भन्दा अहिले चाहिँ हजुरहरूलाई काम गर्नलाई कतिको कम्फर्टेबल भएको छ
एकदम सजिलो, धेरै राम्रो भएको छ।
है? त्यति
त्यहाँ डर डरमै काम गर्नु पर्थ्यो, अहिले आनन्द र आफ्नो मात्रै नभएर ग्राहकहरूलाई नि के हुन्छ कि भन्ने मनमा चाहिँ शङ्का लागिरहन्थे।
त्यहाँ के को डर हुन्थ्यो र?
गाडीहरूको, एम्बुलेन्सहरूको बाटो सानो, अनि पेलेर लिएर आउने, अटोले अर्को गाडीलाई ठुलोलाई एटेक गर्न खोज्ने, त्यस्तै भइरहन्थ्यो त्यहाँ।
कस्टमरलाई लाग्ला भन्ने डर लाग्थ्यो होइन?
कष्ट लाग्ला पनि। हजुर
सेवा लिन आउने साथीहरूलाई, सर म्याडमहरूलाई, दाजुहरूलाई चाहिँ बस्नको लागि ठाउँ पनि कुचुक्क परेको थियो होइन त्यहाँनिर?
हजुर हजुर, परेको थियो। कतिखेर काम सकाएर ग्राहकलाई पठाइहाल्नु जस्तो लाग्ने कि त्यस्तो हुन्थ्यो।
आउने भन्दा कतिखेर जाला भन्ने चाहिँ
चाँड गरेर पठाउनु पाए हुन्थ्यो, केही नभए हुन्थ्यो जस्तो लाग्थ्यो कि त्यहाँ।
है। कति हजुरहरूले नै माग गर्नुभएको हो कि हामीलाई यस्तो ठाउँ चाहिन्छ भनेर गर्नुभएको कि?
हामीले नै माग गरे हो, त्यहाँबाट अनि उठाउने कुरा निक्ल्यो।
हजुर
त्यो सानो छ, अब तिमीहरू यहाँबाट हट्नै पर्छ भनेको थियो है। त्यस्तोहरू हुँदैन सर, हामीलाई त, हामी त गरिब मान्छे हो, हामीलाई त दिनुपर्छ है, के अरे हामीलाई त ठाउँ दिनुपर्छ, ठाउँ दिएर मात्रै हटाइदिनु न त हामीलाई गाह्रो पर्छ, हाम्रो गरिखाने बाटो नै यही हो है भनेको थियो। अनि एक दिन अनि पहिलेबाटै भनेको थियो सर र वडा अध्यक्षज्यूलाई। अनि त्यसो यहाँ सरहरू भन्छ 2 दिन अगाडि हामी भेट्न गयौँ वडामा, त्यो ठिक छ, तिमीहरूलाई म जसरी नै मेरो पालामा व्यवस्थित गरेर गरिदिन्छु भनेर उहाँले राम्रो काम गर्नुभयो, व्यवस्थित गरिदिनु भयो।
हजुर, भनेपछि
पहिले सुरु नदेख्ला भन्ने डर थियो होइन, अब त बिस्तारै बिस्तारै हाम्रो यो ठाउँमा भनेर चाहिँ थाहा भइसक्यो।
हजुर त्यहाँभन्दा यहाँ अझ सुरक्षित र काम गर्नलाई अझ सहज होला यहाँ है।
सुरक्षित सहज हजुर।
पानी पर्दाखेरि पानीले भिज्ने भएन होइन, अब घाम त अब आफ्नै तातो हो है, त्यो त समस्या भएन।
घाम त हजुर,
त्यहाँ अब तपाईँको घामले पनि पिट्ने, पानीले पनि चोट्ने होइन। यहाँ कम्तीमा पनि आफ्नो ठाउँ भएको छ, कसैले चाहिँ ए यहाँ किन बसेको भनेर भन्दैन होइन, कसैले हट पनि भन्दैन भनेपछि यहाँ अलिकति ढुक्क भयो।
हजुर, भन्दैन। त्यहाँ चाहिँ अनि ग्राहक धेरै भएपछि अनि साथीभाइमा नि अब हुने क्या, ग्राहकलाई उ गर्न छिटो गर्न कसरी राखेको, एउटा दुइटा तिनवटा मुढामा राख्ने होइन नि भन्ने त्यस्तो भइरहन्थ्यो। बेला बेला डिस्कस साथीभाइहरूसँग भइरहन्थ्यो।
उता भन्दा यता बढी सेवाग्राही भएका छन् कि अहिले चाहिँ बढ्ने क्रममा छ है?
बढ्ने क्रममा छ, बढिरहेको।
धेरैलाई जानकारी छैन नि होइन यहाँनिर सरेको भनेर।
हजुर हजुर,
धेरै व्यक्ति त त्यही ओह्रालोमा चाहिँ गएर चाहिँ खोजिरहेको हुन्छन्।
फर्केर फर्केर पनि
मैले पनि कहाँ गयो त्यो दाइहरू कता जानुभयो भनेर मलाई नि एक दुई दिन चाहिँ म अलिकति कन्फ्युज भएको थिएँ कि, पछि त नि यता देख्दा चाहिँ मलाई नि खुसी लाग्यो।
हजुर
किनभने धेरै साथीहरूले चाहिँ योभन्दा अगाडि चाहिँ मैले फेसबुकतिर पनि देखेको थिएँ, यहाँ रहनु हुने दाईहरूलाई चाहिँ कुनै व्यवस्थित ठाउँमा चाहिँ राखिदिनु पाएदेखि राम्रो हुन्थ्यो भनेर धेरै व्यक्तिहरूको जिज्ञासा पनि थियो क्या।
हजुर।
र आज तपाईँहरूले चाहिँ यो ठाउँमा यसरी ठाउँ पाउनु भएकोमा मलाई पनि अत्यन्तै खुसी लागेको छ। अलिकति सुरक्षित ठाउँ पनि भयो नि त यो,
भयो, धेरै सुरक्षित ठाउँ हो, धेरै सुरक्षित।
धेरै सुरक्षित
खुल्ला ठाउँ, सुरक्षित ठाउँ, धेरै मान्छे हिँडडुल हुने ठाउँ। ल तपाईँ सानो शब्दमा चाहिँ, छोटो शब्दमा चाहिँ हेटौँडा उपमहानगरपालिका र जसले पहल गर्नुभयो उहाँहरूलाई धन्यवादको लागि तपाईँलाई मैले चाहिँ 2 मिनट समय दिएँ। ल धन्यवाद भन्न सक्नुहुन्छ।
पालिका र वडा अध्यक्षज्यूहरूलाई त्यो हाम्रै काम गर्नेको सबै म चाहिँ सबैको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यो विशेष गरी मिना लामा दिदीको नि हात छ यो बनाउनमा,
हजुर छ,
उहाँको नि पहल छ होइन? भनेपछि अब उहाँ आफै नै मेयर हुनुहुन्छ भनेपछि मेयरको कामबाट यहाँ खुसी हुनुहुन्छ, मेयर लगायत वडा अध्यक्षको कामबाट हजुर चाहिँ खुसी हुनुहुन्छ है।
हजुर उहाँको पनि हजुर वडा अध्यक्ष सायद अनि हजुर
यहाँ भएका सबै दाजुभाइहरू खुसी हुनुहुन्छ कि तपाईँ मात्र खुसी हुनुभएको हो?
होइन सबै खुसी छ।
होइन, सबै खुसी छ हामीहरू, सबै खुसी छ हामीहरू,
सबै खुसी छन् है। अरूलाई चाहिँ यहाँभन्दा त्यहीँ राम्रो भन्ने जस्तो भएन नि।
एकदम राम्रो।
छैन
ल म यता पनि अलिकति समय दिन्छु है त, हजुरको महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् ल ल धन्यवाद हजुर। ल ल
भनेपछि हजुर पनि खुसी हुनुहुन्छ?
एकदम हजुर, एकदम खुसी छ हामीहरू।
त्यहाँ राम्रो कि यहाँ राम्रो?
त्यहाँभन्दा यहाँ राम्रो भयो हामीहरू।
यहाँ के के कुराले गर्दा राम्रो भयो?
यहाँ तपाईँको घाम पानी पनि जोग्यो, यहाँ खुला ठाउँ भयो, पार्किङ पनि राम्रो भयो, चारैतिरबाट हाम्रो ग्राहक पनि आउनुहुन्छ।
हजुर हजुर।
त्यहाँभन्दा यहाँ एकदम राम्रो भयो।
अब सबै कुरा त भयो कि मेरो व्यक्तिगत हजुरहरूलाई सुझाव, जस्तै हामीले काम गरेको चाहिँ यो कुराको यति प्राइसिङ, यसको यति प्राइसिङ भनेर हजुरहरूले कुनै ग्रेडिङ गर्नुभएको छ त छैन है?
हजुर छैन हजुर, त्यो छैन,
जस्तै तपाईँको चाहिँ जुत्ता सिलाएको यति होइन, पलिस लगाएको यति, कस्टमरले बार्गेनिङ गर्न नपर्ने किसिमको केही एउटा रेट लिस्टहरू तयार भएको छैन छ त?
त्यो त छैन, त्यो गर्नु भएको छैन हजुर, त्यो गर्नु भएको छैन।
त्यो गर्नुपर्छ भन्ने लाग्छ कि होइन, यतिकै ठिक छ भन्ने लाग्छ
यो त गर्नुपर्छ, एक दिन गर्नुपर्छ।
है? जस्तै तपाईँको चाहिँ पोलिस गरेको एउटा रेट, जस्तै बार्गेनिङ हुन्छ नि त, कुनै ठाउँमा चाहिँ लेखेर राखिदिएपछि चाहिँ कस्टमरलाई पनि सहिलो हुन्थ्यो
हजुर हजुर, सजिलो हुन्छ। हजुर हजुर
कि जस्तो मलाई लाग्छ क्या
हजुर, त्यो एउटा एक दिन एक दिन गर्नुपर्छ त्यो, होइन, त्यो गर्नुपर्छ।
है। किनभनेदेखि सिलाइ बुनाइको यति त्यो गर्दै गर्दाखेरि तपाईँहरूलाई अझै प्लस पोइन्ट हुन्छ कि जस्तो मलाई लाग्छ। के छ तपाईँको विचारमा?
तपाईँको पछाडि डिस्कस हुँदैन भने यति गरेपछि त पछि डिस्कस हुँदैन।
हो,
अब काम गर्छु हामी, अब 100 रुपियाँ काम 150 भन्यो मान्छे रिसाउँछ।
रिसाउँछ
अहिले एकैचोटि यो तोक्यो भने नि सबैले थाहा हुन्छ, यो चाहिँ गर्नुपर्छ कि।
भनेपछि तपाईँहरूको चाहिँ आपसी समझदारीमा मोलतोलको उसमा चाहिँ सेवाग्राहीहरूलाई सेवा दिनुहुन्छ होइन त?
हजुर
भनेपछि अब कहिले कहिले बढी भनिए पनि अथवा नभने पनि, मानौँ न तपाईँले 100 रुपियाँ भन्नुभयो भनेदेखि कस्टमरले 80 रुपियाँ दिएर जाने पनि हुन्छ।
हुन्छ, त्यो छैन।
त्यसमा चित्त दुखाइ छैन होइन?
हाम्रो कस्टमर चाहिँ खुसी हुनु पऱ्यो कि, त्यति हो।
ए कस्टमर है।
हजुर ल।
ल धन्यवाद, तपाईँले पनि महत्त्वपूर्ण समय दिनुभयो।
भन्छ यहाँ भन्नको लागि
म्याडम नमस्ते, हजुर यहाँ सेवा लिन आउनु भएको हो?
नमस्कार। हजुर।
अहिले हजुरलाई यता सरेको छ भने हजुरले कसरी थाहा पाउनु भयो?
अनि के अरे माथि बोर्डमा राख्नु भएको थियो होइन, अनि त्यसपछि यता सार्नु भएको रहेछ।
हजुर
अनि के अरे पहिले चाहिँ त्यहाँ चाहिँ एकदम भनौँ न त्यो के अरे उहाँहरूलाई कति अप्ठ्यारो, पानी आउने बेलामा पनि गाह्रो हुने, अब व्यवसायमा उहाँहरूले यता सार्नु भएको रहेछ, धेरै खुसी छ।
हजुर।
उहाँहरूको जानकारी भनौँ न नगरपालिकाले वडाले गर्नुभएको रहेछ कि योहरू चाहिँ जुत्ता सिलाउन।
ओडाको र नगरपालिकाको चाहिँ समन्वयमा चाहिँ यति राम्रो काम भएको रहेछ होइन त?
हजुर हजुर हजुर, धेरै काम राम्रो गर्नुभयो, निर्माण गर्नुभएको रहेछ। हामीले त धेरै खुसी छौँ। उहाँहरूलाई पनि धेरै भनौँ न एकदम पहिला त माथि हुँदाखेरि त कति दुःख लाग्थ्यो नि होइन, अनि धेरै दुःख थियो उहाँहरूलाई।
दुःख थियो नि, हो नि,
अहिले घाम
घामले सिधै पर्ने, पानी पर्दाखेरि तपाईँको अप्ठ्यारो परिस्थिति हुने
होइन अप्ठ्यारो हुने उहाँहरूलाई होइन। अब गाडी पनि पार्किङ ठाउँ पनि छैन, यहाँ भए त राम्रो कि यहाँ त उहाँहरूले गाडीहरू राख्ने पार्किङ गर्ने सबै ठाउँहरू राम्रै हुनुहुन्छ, उहाँहरूलाई खुसी हुनुहुन्छ अहिले त।
हो
पहिला त धेरै 15 भनौँ न 25-26 वर्षसम्म त उहाँहरू त त्यही नै दुःख काटेर बस्नु भएको हो नि त।
हो हो।
अनि अहिले चाहिँ भनौँ न आजको दिनमा चाहिँ उहाँहरूलाई यहीँ व्यवसाय गरेर राख्नुभयो, खुसी छ उहाँहरूलाई पनि हामीलाई पनि।
आफ्नो ठाउँ पक्का भयो, कसैले आएर हट भन्न पनि परेन।
हजुर पक्का भयो, भएन, एकदम धेरै खुसी छ।
उहाँहरूले पनि हामीलाई पनि खुसी छ। अब हामीले कस्टमरहरू होइन, जुत्ता सिलाउन आउनेहरूले पनि अब ग्राहकहरूले पनि एकदम बस्ने ठाउँ पनि राम्रो पाए नि।
त्यहाँ ओह्रालोमा बाइकले हान्दैला कि गाडीले हान्दैला कि भन्ने डर हुन्थ्यो, यहाँ भए सुरक्षितसँग बस्न पनि मिल्यो होइन।
यहाँ त धेरै सुरक्षित हो, उहाँहरूले राम्रै गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि उहाँहरूले एकदम खुसी नै गर्नुभएको छ, उहाँहरूले नगरपालिकाहरू वडाले पनि गर्नुभएको छ, राम्रै हुनुहुन्छ, उहाँहरूले राम्रै गर्नुभएको छ।
हजुर, भनेपछि समग्रमा तपाईँलाई चाहिँ राम्रो लागेको छ।
अब मलाई त धेरै राम्रो लागेको छ।
हस् हस्, धन्यवाद म्याडम हजुरको महत्त्वपूर्ण समयको लागि, thank you.
हजुर, ल, हजुर, हस्, धन्यवाद।
यस्तो अहिले पनि पहिले पनि तपाईँ नै हो,
ए अरू कसैले आएर चाहिँ हजुर
छैन, उहाँहरू आउनु भएको
छैन।
छैन?
छैन।
मलाई त अस्तिदेखि नै यहाँ आएर यो विषयकोमा चाहिँ जानकारी दिउँ मन लागिरहेको थियो क्या।
हजुर।
अनि आज चाहिँ ठ्याक्कै मौसम पनि अलिकति होइन सुहाउँदो वातावरण भयो। ल धन्यवाद तपाईँहरूलाई, ल राम्रोसँग काम गर्नुहोस्।
ल
र मैले भनेको मेरो सुझाव है, त्यो लिस्टिङ गऱ्यो भने तपाईँहरूलाई राम्रो हुन्छ।
ल हो त्यही त।
कसैले आएर तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ पलिस गरेको यति भनेर चाहिँ लेखेर राखिदियो भनेदेखि कसैले भन्नु पर्दैन क्या। तपाईँको 100 जनामा 10 जनालाई मात्रै चाहिँ भन्नुपर्छ, 90 जनाले त त्यहाँ पढेर केही नबोलिकन होइन ए भनेर गर्छन्।
हजुर।
कतिपय कुराहरू मुखले भन्दा पनि त्यो लेखेर राख्यो भने त्यसले काम गर्छ क्या,
काम गर्छ क्या, मुखभन्दा धेरै लेखे काम गर्छ नि त।
लेखेको त काम गर्ने मुखले होइन नि, लेखेले त काम गर्ने हो।
काम गर्छ। ल त्यसको लागि पनि तपाईँहरू सल्लाह गर्नुहोस् है त। ल म यतातिर यसो अझै बोल्छु।
ल ल।
साथीहरू, हेटौँडा उपमहानगरपालिकाले चाहिँ
बेला बेला चप्पल सिलाउँ,
यसरी गरिदिनु भएको छ। र
बेला बेला चप्पल जुत्ता सिलाउँ।
ल धेरै धेरै कस्टमरहरूलाई थाहा छैन तपाईँहरू यता सर्नु भएको छ भनेर होइन।
हजुर
तपाईँहरूको त कस्टमरहरू धेरै हुनु होला, रेगुलर कस्टमरहरू, उहाँहरूलाई चाहिँ लोकेसन सहित हामी यहाँ छौँ भनेर ल जानकारी दिनुहोस् त।
ल, हाम्रो मकवानपुरवासीहरू सबैजना दिदीबहिनी दाजुभाइ अथवा बाउ हजुरबाउ पनि टुनाको जुनै पनि ठाउँ मकवानपुर जिल्लाभरिमा जुत्ता सम्बन्धी जुत्ता चप्पल सिलाउने, बेला बेला चप्पल सिलाउने मान्छेहरू एडिडासभन्दा मुनिपट्टि बसेको मकवानपुर सरकारी हस्पिटलमा बसेको चाहिँ अहिले हाम्रो पहिलाको दूरसञ्चार अहिलेको नेपाल टेलिकमको अगाडि आएर बसेको छ। बेला बेला चप्पल सिलाउँ। धन्यवाद।
आवश्यक सेवा सुविधा लिनको लागि चाहिँ यहाँ आउनको लागि सहज र पाएक पर्ने ठाउँ भएको छ, सबैलाई चाहिँ जानकारी गराउन चाहन्छौँ होइन त।
सबै एकदमै यहाँको छ, जानकारी चाहन्छु। ल,
के चाहिँ यो एरियामा बसेको हजुरहरूले भाडा त तिर्नु पर्दैन
भाडा पर्दैन हजुर,
भनेपछि वडा र नगरपालिकाको चाहिँ मातहतमा बनेको यो स्थानमा निःशुल्क रूपमा चाहिँ हजुरहरूले अरूलाई सेवा दिन पाउने भयो, अरूले यहाँहरूबाट सेवा लिन पाउने भयो नि त।
नगरपालिकाको स्थानमा पाउनु भयो, सबैलाई पाउने भयो।
ल हजुरलाई यो ठाउँमा यसरी बस्न पाउँदै गर्दाखेरि कतिको चाहिँ सजिलो महसुस भएको छ त?
एकदमै धेरै नै धेरै नै एकदम हृदयबाट नै एकदम एकदम राम्रो छ।
अझै अगाडि हुनुपर्ने थियो यो,
दसैँ तिहार भन्दा पनि, छठ पूजा भन्दा पनि, अनि यो त्रिखण्डी मेला भन्दा पनि बहुत रमाइलो, एकदम रमाइलो।
त्यहाँ अलिकति कुचुक्क परेको ठाउँ, असहज, कस्टमरलाई बस्नको लागि पनि अप्ठ्यारो थियो भनेदेखि यहाँनिर सजिलो भएको छ होइन त।
कुचुक्क परेको थियो हजुर, हजुर भएको छ, एकदमै सजिलो।
हजुरले केही भन्न चाहनुहुन्छ, धन्यवाद भन्नु चाहनुहुन्छ नगरपालिका तथा वडा अध्यक्षलाई यसरी सुटेबल स्थानमा चाहिँ गरिदिनु भएको कारण?
अब त्यति नै हजुर। हामी चाहिँ कस्तो नि, घामपानी हुँदा पनि डढेर बस्ने, भिजेर बस्ने हुँदाखेरि एकदम असहज भइरहेको थियो। अनि उहाँहरूलाई चाहिँ वडा अध्यक्ष र नगरपालिकाहरूलाई चाहिँ हार्दिक बधाई छ मेरो तर्फबाट, नमस्कार पनि छ हजुर, यति नै हजुर।
धन्यवाद पनि छ। हस्, धन्यवाद दाजु। नगरपालिका र वडाको चाहिँ समन्वयमा बनेको यस तपाईँको चाहिँ टनेलमा चाहिँ यो तपाईँको चाहिँ सानो एउटा घर जस्तो बस्नलाई चाहिँ छानो बनाइएको छ र घामबाट र पानीबाट चाहिँ सजिलै बस्नको लागि चाहिँ उहाँहरूलाई सुरक्षित तरिकाले चाहिँ यसरी नगरपालिकाले निर्माण गरिदिएको छ र समग्रमा उहाँहरू पनि खुसी हुनुहुन्छ। साथीहरू, सेवाग्राहीलाई पनि बसेर चाहिँ सेवा दिनको लागि सजिलो भयो र यसरी सुरक्षित ठाउँ पनि उहाँहरूले पाउनुभयो। योभन्दा अगाडि उहाँहरू चाहिँ खुला आकाशको मुनि बसेर चाहिँ सेवा दिँदै आइरहनु भएको थियो। पानी पर्दाखेरि पनि अप्ठ्यारो परिस्थिति हुन्थ्यो भनेदेखि घाम, चर्को घाममा पनि उहाँहरूलाई चाहिँ असहज वातावरण हुन्थ्यो र अहिले यसरी चाहिँ उहाँहरूलाई व्यवस्थित तरिकाले चाहिँ नगरपालिका र वडाको समन्वयमा चाहिँ यसरी राम्रो एउटा बस्ने स्थान बनाइदिएको कारणले गर्दाखेरि उहाँहरू आफै पनि खुसी हुनुहुन्छ र सबैलाई यो निर्माण कार्यमा जुट्ने नगरपालिका र वडा अध्यक्ष सम्पूर्ण वडालाई चाहिँ धन्यवाद भनिरहनु भएको छ उहाँहरूले। र मैले चाहिँ यो भिडियो बनाउनुको मोटो चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ थाहा नहुन सक्छ, उताबाट चाहिँ सेवा लिइरहेका व्यक्तिहरूलाई चाहिँ कहाँनिर सर्यो भन्ने कुरा चाहिँ कन्फ्युज हुन सक्ने भएको कारणले गर्दाखेरि मैले जानकारीको लागि चाहिँ यो यहाँहरूलाई यो भिडियो बनाएको हो। र बनाउँदै गर्दाखेरि चाहिँ मैले सेवा दिने व्यक्तिहरूसँग भलाकुसारी पनि गरेँ। र आउनुहोस् फेरि पनि हामी दुईजना दाईहरूसँग चाहिँ कुरा गरौँ। उताभन्दा यता हजुरहरूलाई सजिलो भएको छ दाजु?
हजुर हजुर, ठिक छ यहाँ।
कति कति भयो यता सर्नु भएको?
यहाँ सरेको तपाईँको 10-11 दिन भयो।
11 दिन भयो
11 दिन।
भनेपछि उता खुला आकाशमुनि बन्नु पर्थ्यो, यहाँ आनन्द छ नि त।
हजुर हजुर, यहाँ आनन्द छ, ठिक छ। अलिअलि घाम आउँछ, त्यसको केही माइन्ड छैन होइन, हामीहरू अलि ए हजुर, योभन्दा धेरै आउँथ्यो त्यहाँ,
त्यहाँ त योभन्दा बढी आउँथ्यो नि त घाम, यहाँ त केही हदसम्म भन्दा नि धेरै हदसम्म चाहिँ ओ छ के यहाँ होइन।
धेरै राम्रो। हजुर हजुर, हाम्रो
पानी पर्दाखेरि तपाईँको डाइरेक्ट पानी पर्दैन नि त।
नगरपालिका वडा अध्यक्ष मिलेर यस्तो मिलाइदियो हामीहरूलाई, एकदम राम्रो भयो। हामीहरूलाई गरिब मान्छे हामीहरू के गर्ने, यस्तै गरेर बसेको थियो, सेवामा थियो अति दिन है।
हजुर,
अब हजुरहरू अब बनाइदियो हाम्रो वडा अध्यक्षज्यू, अनि नगरपालिकाबाट यस्तो मिलाएर गरिदियो भने हामीहरूलाई धेरै राम्रो भयो। अब बिस्तारै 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 अब हजुरहरू अब अझै बढाउँदै जान्छ के के कुराहरू।
कस्टमर त अब आफै बढिहाल्छन्, खुला ठाउँ छ, जानकारी भइहाल्छ, त्यहाँभन्दा मान्छे चाहिँ यहाँ बढ्ला जस्तो छ अब होइन।
हजुर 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 हजुर, हो हो।
हामी
बेला बेला चप्पल सिलाउ यता हजुर, यता खाली तेल मालिस जुत्ता पालिस आउनुहोस् हजुर, तेल मालिस जुत्ता पालिस झ्यालको जाली यता खाली आउनुहोस्, खाली खाली हजुर खाली आउनुहोस्, झ्यालको जाली यता खाली जस्तो हो।
कति वर्ष भयो बुवा यहाँ यसरी चाहिँ व्यवसाय गर्नुभएको?
42 सालदेखि मैले गरेको यहाँ।
तपाईँहरूले योभन्दा अगाडि चाहिँ हामीलाई सुरक्षित ठाउँ चाहियो भनेर माग गर्नु भएको थिएन?
भनेको थियो। पटक पटक सामान छिन्थ्यो, पटक पटक सामान लुटेर लान्थ्यो, बहुत सामान क्षति भयो। पञ्चायतीय कालदेखि मैले बसेको यो ठाउँमा बल्ल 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 हामीहरू यहाँको स्थानीय आदमी प्रेमबहादुरहरू थियो, कृष्णबहादुर थियो, यिनीहरूले सबैजना मिलेर हामीहरू माग गरेको मिना लामालाई, मेयरजीलाई त्यो भनेको वार्ड अध्यक्षले जे गयो त्यो व्यवस्था गरिदियो भने तपाईँहरूको म व्यवस्था गरिदिन्छु, जसरी भए पनि गरिदिन्छु। त्यस भएर यो व्यवस्थित गरियो, बुचोकबाट यहाँ सरेर आयो।
भनेपछि सम्पूर्ण वडालाई, मिना दिदीलाई धन्यवाद है।
हजुर, धन्यवाद।
अहिले खुसी हुनुहुन्छ?
हजुर, खुसी।
हस्, thank you, thank you बा, thank you. Hetauda उपमहानगरपालिकाको कार्यप्रति सम्पूर्ण जनताहरू चाहिँ एकदम खुसी छन्। आदरणीय मेयर मिना लामा दिदीज्यू र 1 नम्बर वडाको वडाध्यक्ष सबिन नेउपानेज्यूको चाहिँ नेतृत्वमा यो किसिमको काम हुँदै गर्दा सम्पूर्ण जनताहरू नै एकदम हर्षित हुँदै सबैलाई धन्यवाद दिन चाहनुभएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। जय।